राजनीतिक दलको प्रत्यक्ष प्रभावभन्दा बाहिर रहेर जनताको हित र संवैधानिक दायित्व निष्पक्षतापूर्वक पूरा गर्ने कार्यभार नागरिक सरकारको हुन्छ। तर सरकारका सदस्यहरूको राजनीतिक महत्वाकांक्षाका कारण सरकारको निष्पक्षतामा प्रश्न चिन्ह उठिरहेको छ।
निर्वाचन गराउने मुख्य जिम्मेवारी बोकेको सरकारका मन्त्रीहरू राजनैतिक सक्रियता देखाउने अझ चुनाव समेत लड्ने आकांक्षाका साथ गम्भीर गृह कार्य गर्न थालेपछि नागरिक सरकार विवादमा फसेको छ। खुला रूपमा दलसँग आबद्ध हुने र चुनावी अभियानमा संलग्न हुने प्रक्रियामा सामेल मन्त्रीहरूलाई प्रधानमन्त्री सुशीला कार्कीले राजीनामा दिन निर्देशन दिएकी छिन्। प्रधानमन्त्रीको निर्देशनपछि ऊर्जा मन्त्री कुलमान घिसिङले मन्त्री पदबाट राजीनामा दिएका छन्। तर घिसिङ मात्रको राजीनामाबाट कार्की सरकार निष्पक्ष, स्वतन्त्र र विश्वसनीय निर्वाचन गराउन सक्ने भन्ने कुरा स्थापित हुन सकेको छैन।
सर्वपक्षीय र सर्वदलीय भएको भए कुलमानजीसित केही पनि आपत्तिको विषय हुँदैन थियो, अथवा अरू त्यहाँको कुनै मन्त्रीले पनि कुनै दल विशेषसित संलग्नता देखाउँदाखेरि कुनै आपत्तिको विषय हुँदैन थियो। तर यो दल निरपेक्ष सरकार नै यसको चाहिँ अहिलेको आइडेन्टिटी भएको हुनाले त्यो चाहिँ मतलब चाहिँ नीतिसङ्गत नैतिक भएन भन्ने कुरा प्रश्न उठ्नु स्वाभाविक।
मन्त्रीहरू राजनैतिक दलसँग आबद्ध रहँदा सरकारमाथि राज्य शक्तिको दुरुपयोग हुने खतरा रहेको आरोप चर्किएपछि घिसिङको राजीनामा आएको छ। यसले नागरिक चरित्र जोगाउन सरकार प्रयासरत रहेको सन्देश गएको छ। तर यसमा भएको ढिलाइकै कारण सरकारको छविमा क्षति भइसकेको विश्लेषकहरूको भनाइ छ। उनीहरूका अनुसार घिसिङको राजीनामाबाट कार्की सरकारले केही सीमासम्म विश्वास आर्जन गरे पनि सरकारमाथिको अविश्वास पूर्ण रूपमा मेटिएका छैनन्।
कुलमानजीले आफूलाई एउटा प्रधानमन्त्रीय प्रणालीभित्र बसेको एउटा सदस्यको रूपमा दिनुभयो। मैले चाहिँ यसलाई स्वाभाविक र उचित मानेको छु। मैले यसलाई
राजनैतिक सक्रियताकै कारण मन्त्रीहरूले राजीनामा दिने क्रम सुरु भएपछि महत्वपूर्ण मन्त्रालयहरू केही समयसम्मको लागि नेतृत्वविहीन बन्ने निश्चित छ। यसले नीतिगत निर्णय, योजना कार्यान्वयन र प्रशासनिक समन्वयमा अस्थिरता देखिन सक्छ। प्रधानमन्त्रीले राजनैतिक दलसँग आबद्ध हुने र चुनाव लड्ने इच्छा राखेका मन्त्रीहरूलाई राजीनामा दिन निर्देशन दिएकी थिइन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा सक्रिय खेलकुद मन्त्री गुप्ताको राजीनामा अहिलेसम्म आएको छैन। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले पनि राजीनामा नदिने मनसायका साथ स्पष्टीकरण दिइरहेका छन्। अझ खरेलले आफूले सरकारी मर्यादा उल्लङ्घन नगरेको, सरकारी स्रोत प्रयोग नगरेको र अहिलेको भूमिकाले निर्वाचनमा असर नपर्ने दावी गरिरहेका छन्। तर यो स्पष्टीकरणले उनको राजीनामा टर्छ कि टर्दैन त्यो अहिले स्पष्ट भइसकेको छैन। विज्ञहरूका अनुसार निर्वाचन गराउने सरकारका मन्त्री स्वयं उम्मेद्वार बन्ने तयारीमा रहने उपक्रममा देखिएका बेला स्पष्टीकरणबाट मात्र नैतिक प्रश्नको निरूपण हुने देखिँदैन।
केही दिन अगाडि एउटा मन्दिरमा गएर घन्टी बजाएको देखाएको थिएँ र उहाँले अब घन्टी भनेर भन्नुभएको छ। उहाँले त्यसले मान्छेलाई साङ्केतिक रूपमा बुझ्छ र प्रधानमन्त्रीले नाम तोकेर यदि उहाँ दलमा हुनुहुन्न भने पनि नाम तोकेर जब तपाईँहरूले चाहिँ छोड्नुहोस् भन्नुभयो नि, मलाई लाग्छ उहाँहरू दुईजना अरूको नाउँ जस्तो उहाँको र एकजना गुप्ता नयाँ युवा हुनुहुन्छ, उहाँको दुईजनाको नामै उहाँले तोक्नु भएको छ कुलमानजीसँग। भनेपछि उहाँहरू दुईजनाले मलाई लाग्छ सरकारमा बस्नु उचित हुँदैन।
राजनैतिक महत्वाकांक्षा भएका मन्त्रीहरूबाट सरकारी स्रोतको प्रयोग, सुरक्षा संयन्त्रको निष्पक्षता र प्रशासनिक निर्णयमा असर पर्ने विज्ञको ठम्याइ छ। घिसिङको राजीनामा एउटा संकेत हो, तर यसले मात्र नागरिक सरकारको साख जोगाउने देखिँदैन।